मृत्युको चेतनामा बाँचेको हुनाले गर्दा सबभन्दा बढी मैले मेरो परिवार छ, म भएन भने मेरो परिवार के गर्ला, कसरी खाला, कसरी बाँच्ला भनेर मैले के कमाएर यसलाई छोड्न पाइदिए पनि हुन्थ्यो। काङ्ग्रेसको साथीहरूले भन्ने गरेको बिपी कोइरालाको बाटो छोडियो कि बिपी कोइराला कुनै एउटा बाटो मात्र हिँड्नु भएको थियो, त्यसलाई पक्रेर बस्नु पर्थ्यो, त्यो छोडेको हुनाले गर्दा बिपी कोइरालाको बाटो छोडियो। नेपाली कांग्रेसको सरकार 51 सालमा नेकपा एमालेको सरकार, 48 सालमा नेपाली कांग्रेसले लिएको कुन चाहिँ नीति 51 सालमा नेकपा एमालेको सरकारले छाड्यो। यो चाहिँ नवउदारवादी नीति भएकोले गर्दा यो बाटो हामी हिँड्दैनौँ भनेर भनेको हामी एकदम वस्तुगत भएर छलफल गऱ्यौँ भने मलाई लाग्छ त्यसमा हामी छलफलै गरौँ, किन छलफलको बिचमा गर्न आवश्यक छ, किनकि हामी त्यहाँ अड्केर बसेका छौँ। नेपाली कांग्रेसको त कार्यकर्ताको ठुलो पङ्क्ति त्यो सेन्स अफ गिल्ट लिएर बसेको छ कि यदि बिपी 1990मा हुनुभएको भए त्यो बेलामा चाहिँ बिपी कोइरालाले उदाहरणको लागि हामीले एकदम बुझ्ने भाषामा यत्रो धेरै उद्योगहरू नेपालमा चलिरहेको थियो, सरकारले चुरोट बनाउनु नहुनु भएकोले जुत्ता उत्पादन ठाउँमा पनि बेच्यो भनेर भन्ने कुराको भारी बोकेर बसेको जस्तो अवस्था बसेका छौँ। यो रोगबाट हामी ग्रसित हुँदै गर्दा एउटा राजनीतिक दल मात्र ग्रसित हुँदो रहेछ, त्यसले समाजको ठुलो विमर्शलाई पनि प्रभावित गर्दो रहेछ। पश्चिमा देशहरूमा यो आधुनिकताको एउटा चरण पुरा गरिसकेको हुनाले गर्दा समाजवादको उनले नयाँ उद्देश्य प्राप्त गर्नुपर्छ भन्ने लामो चर्चा म त्यतातिर गएँ। संस्कृति र कलामा जति पनि खालका आन्दोलनहरू भइरहेका छन्, गाउँ देहातमा जुन सामान्य सामान्य रूपान्तरण भइरहेका छन्, प्रायःजसो समाजवादीहरूले त्यसमा ध्यानै पुर्याएका छैनन्। तिनले त्यसका बारेमा धेरै के त्यसले कित्ता छुट्याइदिएको छ, यो समाजवादी गैर समाजवादी भनेर। तर बिपी कोइराला हामीहरू जस्तो सबैलाई के भन्नुहुन्छ भने अघि जुन साहित्यको विषयको चर्चाहरू भए त्यहाँ भेट्छौ तिमीहरू, ती पुस्तकहरू जस्तो नयनराज पाण्डेको 46 साल पछाडिको एउटा सन्दर्भमा भएको उलार, त्यो उलारले एउटा गाउँको मधेसको एउटा गाउँको परिवेशमा त्यतिखेरको जुन उथलपुथल जुन चाहना पुरा नभएको अवस्था थियो वा अहिलेको चाहिँ सहरमा आएको एक्लोको एउटा पात्र जो आफ्नो जीविकोपार्जनको लागि प्रत्येक दिन ढाँट्नुपर्ने बाध्यतामा छ। दाई रामशरण महत डाक्टर साहब हुँदै गर्दाखेरि उद्योग बेच्यो भन्ने आरोप लागेको, अब उद्योग खोलौँ, त्यसो भए धमाधम खोलौँ, जुत्ता मोजा चुरोट रक्सी सबै बनाउन थालौँ। त्यसो भनेदेखि पनि बिपी कोइरालालाई भनेको बाटोमा हिँड्यो, ठ्याक्कै फर्केर आयो, ठ्याक्कै बाटो समात्यो भनेर भनेको हुन्छ भन्ने खालको जुन बहसमा हामीहरू जान्छौँ त्यसलाई चिर्नका निम्ति पनि खास गरिकन समाजवादको सन्दर्भमा जुन लामो आलेखै हुने ढङ्गबाट डायरीमा आएको विषय छ त्यसले असाध्यै महत्त्वपूर्ण योगदान गर्छ भन्ने म ठान्दछु। मैले बुझेको कुरा के हो भने मैले यहाँ यसलाई हेर्दाखेरि यो एउटा बडो इन्ट्रेस्टिङ कुरा लेख्नुहुन्छ उहाँ, प्रजातन्त्र जस्तै समाजवाद पनि अति नै दुरुपयोग गरिएको शब्द हो। जब हरेक व्यक्ति समाजवादी हुन्छ र हरेक आन्दोलनलाई समाजवादी नै भनिन्छ त्यो बेला शब्दले सम्पूर्ण रूपमा अर्थ गुमाउँछ। सम्पन्नताको लागि जुन पहल गर्छ, जसले समृद्धि ल्याउँछ भनेर हामी भन्छौँ, त्यसका तीनटा कुरा जोडिएका छन्। एकातिर स्वतन्त्रता, एकातिर समानता वा समान अवसर, त्यसबाट उनले सम्पन्नताको लागि गर्ने पहल, त्यसलाई अहिले पछिल्लो समयमा नेपाली कांग्रेसले यसलाई हामीले कसरी अवधारणा बनायौँ, कन्सेप्चुलाइज कसरी गर्यौँ भने यसलाई हामीले समुन्नति भनेर भन्यौँ। समुन्नत नेपाल, सम्मानित नेपाली भनेर अहिले नेपाली कांग्रेसले हामीले अहिले जुन हाम्रो मूल मन्त्र बनाएका छौँ यो सुविचारी ढङ्गबाट गरिएको, यो सचेततापूर्वक गरिएको, यो लेख्न नआएर समृद्धि लेखिरहेको ठाउँमा वा नयाँ भाषा खोजेर एउटा राजनीतिक दलले समृद्ध भन्यो त्यस कारणले गर्दा हामी समुन्नति भन्नुपर्छ भनेर होइन। यो हामी आजको दिनमा आफूले गरेका कुराहरूमा समेत पनि कतिपय सन्दर्भहरूमा बहस गर्न हिचकिचाइरहेका छौँ, त्यो कारणले गर्दाखेरि पनि समस्या आएको छ भन्ने मलाई लाग्छ। मैले यो किताब साङ्गो पाङ्गो पढ्दाखेरि करिब करिब 100वटा शङ्करजी, करिब मैले आफूले गर्दा 90 भन्दा 90 प्लस यस्ता विषयहरू छन् जुन विषयहरूको बारेमा छुट्टै एउटा चर्चा गर्ने विषय बन्न सक्दो रहेछ। जस्तो उदाहरणको लागि बिपी कोइराला प्रकाश कोइराला भेट्न आउनुहुन्छ, प्रकाश कोइरालाको बारेमा बिपी के भन्नुहुन्छ भने प्रकाशले कम अङ्क लिएर आयो, प्रकाश फेल भयो, यसमा प्रकाशले लज्जित महसुस गरेको जस्तो छ। तर मलाई यदि यो बेलामा प्रकाश फेल भएको कारणले गर्दा उसको मनोविज्ञानमा असर नपरोस् भन्ने छ। म प्रकाशको रिजल्टमा होइन, परीक्षाको रिजल्टमा होइन, मेरो माथि तालुमा भएको कुरो क्यान्सर होइन रहेछ। यो बिचको समयमा मृत्युको चेतनामा म बाँचेँ। मृत्युको चेतनामा बाँचेको हुनाले गर्दा सबभन्दा बढी मैले मेरो परिवार सम्झेँ। हुन त मेरो परिवार ममा आश्रित छैन आम्दानीका लागि, तर पनि म भएन भने मेरो परिवार के गर्ला, कसरी खाला, कसरी बाँच्ला भनेर मैले के कमाएर यसलाई छोड्न पाइदिए पनि हुन्थ्यो भनेर मैले परिवारको बारेमा मैले सम्झेँ भनेर भन्नुहुन्छ जम्मा 3 दिनको अन्तरालमा। त्यसरी यो कन्टेक्स्टमा हामीले डायरीलाई हेर्नुपर्छ। ठ्याक्कै भने अघि ठ्याक्कै खनाल सरले भन्नुभएको जस्तै मान्छे भएर मान्छेको बारेको डायरी पढ्दैछु है, कांग्रेस भएर महामानवको डायरी होइन कि मान्छे भएर मान्छेको एउटा आत्मलाभ वृत्तान्त पढ्दैछु भनेर भन्यो भने चाहिँ यसबाट धेरै कुराहरू निकाल्न सकिन्छ, सिक्न सकिन्छ भन्ने ठान्छु। यो सानो कविताहरूबाट उद्धृत भएर सुरु हुन्छ। यो बिपीको पठन, बिपीको रुचि, बिपीको रुझानको बारेमा गहिरो जानकारी हुन्छ। अहिले हामी नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा पुस्तकालय बनाउने प्रारम्भ गरिरहेका छौँ। यो जेल डायरी पढिसकेपछि मलाई के लागेको छ भने यसमा शङ्करजीलाई नै काम लगाउनु पर्नेछ कि बिपी कोइरालालाई बुझ्नको लागि हामीले त्यहाँ एउटा सानो सेक्सन बिपी कोइरालाको लागि नै डेडिकेटेड राख्ने भन्ने थियो। अब बिपीको नाममा निस्किएका पुस्तकहरू मात्र होइन कि त्योभन्दा पनि अझ बढी ध्यान चाहिँ बिपी कोइरालाले पढ्नुभएको जति पनि यहाँ चर्चा गर्नुभएको छ, योभन्दा बाहेक अरू ठाउँ चर्चा भएको एकपल्ट कोसिस गरौँ हामीहरू। त्यो सेक्सनमा चाहिँ हामी बिपी कोइरालाले पढ्नुभएका वा चाहिँ उहाँले सिफारिस गर्नुभएका, उहाँले पढ्न चाहनुभएका, पढ्न नभ्याउनुभएका, उहाँले उल्लेख गर्नुभएका ती सबै कुरालाई एक ठाउँ सङ्कलन गर्न आवश्यक देखियो। किनकि बिपीको दृष्टिलाई बुझ्नको लागि पनि उहाँले के पढ्नुभयो भनेर किन पढ्नुपर्ने भएको छ, उहाँले पढ्नु मात्र भएको छैन, पढेको कुराको बारेमा उहाँको टिप्पणी छ, बडो आलोचनात्मक चेतका साथमा छ, सृजनात्मक चेतका साथमा छ। पढ्न त उहाँले अब सेक्सपियरदेखि शान्तिप्रियसम्म, उहाँले उहाँको यहाँ यही किताब भन्यो भने लियो टल्सेदेखि लियो रोजसम्म होइन, त्यहाँ गएर हामीले एसियन सर्वेदेखि दिनमानको अङ्कदेखि लिएर विशाल भारतको पत्रिकाको अङ्कसम्म के बाँकी छैन। त्यसरी के के पढ्नुभयो भनेर होइन, त्यसलाई कसरी पढ्नुभयो, त्यसलाई कसरी बुझ्नुभयो भनेर त्यसलाई बुझिसके पछाडि यति धेरै त्यसले बिपीलाई बुझ्ने कुरामा मद्दत गर्छ भन्ने। हामीले बिपीको साहित्य पढेपछि बिपीलाई बुझ्ने कुरामा मद्दत गर्छ। अस्ति हामीले साहित्य महोत्सवमा यसको बारेमा धेरै चर्चा गऱ्यौँ। बिपीको साहित्य पढ्यौँ भने मात्रै बिपीको हामीले पात्रहरू मार्फतबाट बिपीले आफूलाई खोल्नु, बिपीको दर्शन, बिपीको जीवनमूल्य पद्धति, जीवन मूल्य, यी सबै कुराहरूको बारेमा बिपीको पात्रहरूबाट हेर्नुपर्छ, बुझ्नुपर्छ भनेर भन्यौँ। यो डायरी पढिसकेपछि मलाई फर्दर के लागेको छ भने बिपीको आफ्नो साहित्य मात्र होइन, बिपीले पढेका साहित्यहरूको विवेचना जसरी गर्नुभएको छ यसको आधारमा पनि बिपीले पात्र, प्रवृत्ति, घटनालाई मात्र होइन, बिपीको दर्शन के हो, बिपीले जीवनलाई कसरी लिनुहुन्थ्यो, बिपी खास के हो भन्ने कुरा असाध्यै यसले मद्दत गर्ने। उदाहरणको लागि जस्तो उहाँले यो अयुब खानको फ्रेन्च not masters भन्ने किताबको बारेमा चर्चा गर्नुहुन्छ, 2 पेज जति छ, र उहाँ के भन्नुहुन्छ भने यो यति धेरै आत्मअभिनन्दनले भरिएको छ, यो पात्रले यत्रो लामो समय शासन गर्दै गर्दा एक ठाउँमा पनि गल्ती गरे भन्ने कुराको स्वीकार गरेको छैन। अयुब खानको बारेमा छ, पुस्तकको बारेमा छ। तर यो पुस्तक पढ्दै गयो भने खास गरिकन त्यो बेलामा बिपीको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा दृष्टिकोण के थियो, खास गरिकन अयुब खानले पाकिस्तान र चीनको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा किन हुनुपर्छ, किन पहिला पश्चिमाको सम्पर्कमा पाकिस्तान ल्याउन चाहे तर पछि किन चीनको सम्पर्कमा ल्याउन चाहे, आफूलाई पाकिस्तानलाई कसरी पोजिसनिङ गर्न चाहन्छन् भन्ने कुराको बारेमा त्यो पुस्तकको मार्फतबाट लामो चर्चा गर्नुहुन्छ। यो प्रत्येक कवितामा भेटिन्छ, प्रत्येक पुस्तकमा भेटिन्छ। त्यसैले मलाई लागेको यो जेल डायरीले अर्को हामी कांग्रेसका कार्यकर्तालाई थप दिएको अर्को एउटा काम भनेको चाहिँ बिपीले पढ्नुभएको साहित्य, जसको बारेमा बिपीले समालोचना गर्नुभएको छ, जसको बारेमा यसलाई चिरफार गर्नुभएको छ, यो अर्को हाम्रो निम्ति एउटा ठुलो सन्दर्भ सामग्री बन्छ। यो डायरीमा यति धेरै ठाउँ ठाउँमा अब एक पेज दुई के अरे यो कुनै कुनै ठाउँमा सर्ट कुनै कुरालाई उद्धृत गरिदिनु भएको छ। मैले बिपी कोइरालाको बारेमा सिनियर नेताहरूबाट सुन्दा, पढ्दा, छलफल गर्दा कांग्रेसको कार्यकर्ता भएर सबभन्दा मलाई घातक लागेको कुरा चाहिँ खनाल सरले नै भन्नुभएको छ, यो परिस्थितिजन्य टिप्पणी जुन छ त्यसलाई आफ्नो अनुकूलता अनुसार हामीले त्यसलाई दृष्टिकोण हो भनेर भन्दिने। जस्तो किसुनजीको बारेको कुराको चर्चा आयो, सरले आफैले अगाडिपट्टि भूमिकामा लेख्नु भएको छ, बिपीले समाजशास्त्रीहरूलाई के भन्नुभएको छ, एक प्रकारले यी मान्छे नै होइनन् भन्ने खालको टिप्पणी गर्नुभएको छ। परिस्थितिजन्य मात्र होइन, मनस्थितिजन्य टिप्पणी, कुन बेलामा कुन बिपीको यो कस्तो अवस्था हुनु, जस्तो खनाल सरले लेखिदिनु भयो माथि भूमिकामा, बिपी राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, बिपी यो अर्थनीतिमा समाजवादी हुनुहुन्थ्यो, संस्कृतिमा धर्मनिरपेक्ष हुनुहुन्थ्यो। अब डर के हुन्छ भने कांग्रेसको कुनै एउटा कार्यकर्ताले यो पढेर त्यसपछि गएर अर्को दिनको भाषणमा गएर बिपी राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, अर्थनीतिमा समाजवादी हुनुहुन्थ्यो, संस्कृतिमा धर्मनिरपेक्षवादी हुनुहुन्थ्यो भनेर गएर बोलिदिने कुरा हुन्छ। तर यही किताब पुरा नपढिकन त्यो संस्कृतिमा धर्मनिरपेक्षवादी भनेर यो किताबले मात्रै बताउँदैन, साङ्गोपाङ्गो नपढिकन संस्कृतिमा धर्मनिरपेक्षवादी भनेर केलाई भन्ने, केलाई बुझाउन खोजेको भन्ने कुरा बुझ्न पनि सकिन्न, बुझाउन पनि सकिन्न। मैले केही समय अगाडि विभिन्न अधिकारी अस्ति कार्यक्रममा आउनुभएको थियो, उहाँको एउटा लेख पढेको थिएँ। खास गरी बिपीको ईश्वरमाथिको धारणाको बारेमा उहाँले लामो लेख लेखेर चिरफार गर्नुभएको छ। उहाँ बिपीको बारेमा के भन्नुहुन्छ भने, अघि कामुको पनि चर्चा भयो, नित्सेको बारेमा लामो यहाँ चर्चा छ। बिपी यसरी अनिश्वरवादी होइन।